कैलाली कारागारमा भड्किएको झडपका विषयमा आजबाट छानबिन हुँदै 5 सदस्यीय समितिले काम गर्ने। दिवंगत आफन्तको सम्झनामा आज गाई जात्रा पर्व मनाइँदै बागमती प्रदेशसहित केही पालिकामा सार्वजनिक बिदा। युक्रेन युद्ध अन्त्य गर्न राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच हुन लागेको वार्ताको युरोपेली नेताद्वारा स्वागत, शान्ति स्थापनाका लागि मस्कोलाई दबाब दिनुपर्ने। र एसीसी अन्डर 20 महिला एसिया कप छनौटको अन्तिम खेलमा नेपालले आज उत्तर कोरियाको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
कैलाली जिल्ला कारागारमा रहेका कैदीबन्दीबीच भएको झडपको विषयमा छानबिन गर्न गठित समितिले आजदेखि अनुसन्धान गर्दैछ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले कारागारमा भएको विवाद र आक्रमणका विषयमा अनुसन्धान सुरु गर्न लागेको हो। गत शुक्रबार राति कारागारमा कैदीबन्दीको एक समूहले अर्को समूहमाथि आक्रमण गर्दा एकजनाको मृत्यु भएको थियो भने 48 कैदीबन्दी घाइते छन्। घाइतेमध्ये एकजनाको काठमाडौँमा उपचार भइरहेको छ। अन्य घाइतेको अवस्था कैलाली अस्पतालमा उपचार भइरहेको छ। कैदीलाई सरुवा गर्ने विषयमा पछिल्लो केही दिन यता त्यहाँ दैनिक जसो झडप भइरहेको समाचार बाहिरिएको छ। कैदीबन्दीबीच भइरहेका पछिल्ला विवाद र असन्तुष्टिका विषयमा कारागार प्रमुखलाई जानकारी गराए पनि व्यवस्था गरिएकाले झडप भएको कैदीबन्दीको गुनासो छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा आज गाई जात्रा पर्व मनाइँदैछ। दिवंगत आफन्तको सम्झनामा वर्षेनी जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्व मनाइने गरिन्छ। गाई जात्रा पर्व नेवार संस्कृतिबाट सुरु भएको मान्यता छ। ऐतिहासिक कथन अनुसार पुत्र वियोगले शोकाकुल भएकी आफ्नी रानीलाई शान्त पार्न तत्कालीन राजा प्रताप मल्लले आफ्ना नागरिकलाई आफ्नो घरमा एक वर्षभित्र मरेका व्यक्तिका नाममा गाई जात्रा निकाल्न आदेश दिनुभएको थियो। तर त्यसले पनि रानीको मन शान्त नभएपछि विभिन्न खालका व्यङ्ग्यात्मक कार्यक्रम गर्न पनि आदेश दिनुभएको उल्लेख छ। सोही बेलादेखि नै गाई जात्राका बेलादेखि सुरु भएको हास्य प्रहसनको चलन अहिले पनि चल्दै आएको छ। पर्वको अवसरमा बागमती प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। उपत्यका बाहिर धनकुटा नगरपालिकाले पनि आज सार्वजनिक बिदा दिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पर्वका अवसरमा सन्देश जारी गर्दै गाई जात्रा मनाउने परिवारमा शोक निवारणको कामना गर्नुभएको छ। त्यस्तै उहाँले हास्य प्रहसनमा स्वस्थ मनोरञ्जन प्राप्त होस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा गाई जात्रा पर्वको महत्वका विषयमा संस्कृतिविद दिनेश राज पन्तसँग हामीले संवाद गरेका छौँ।
आज भाद्र कृष्ण प्रतिपद हाम्रो प्राचीन कालमा चाहिँ अहिलेका जस्ता नयाँ मनोरञ्जनहरू थिएनन्। विभिन्न ढङ्गले गर्दैमा यो गाई जात्रामा प्रकृतिको पूजा, सबै उसकोलाई पूजा र पछि चाहिँ अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने कमसेकम पूर्व मध्यकालदेखि यो जात्रा चलेको देखिन्छ। पछि प्रताप मल्लको पालामा आएर प्रताप मल्लका धेरै छोराहरू गएपछि उनका रानीहरूलाई चाहिँ शोक भएको हुनाले जनताले पनि आएर गाई जात्रा गरेर देखाएपछि ओहो, मेरो घरमा मात्रै यो परेको होइन रहेछ, मलाई मात्रै यो पीडा परेको रहेनछ भन्ने दृष्टिकोणले पनि चल्यो भन्ने कुरा पाइन्छ। अर्को कुरा, तात्कालिक अवस्थामा चाहिँ शासकहरूको आलोचना गर्न नपाउने बेलामा मानिसले त गतिला शासकहरूले हामीहरूको कामप्रति, हाम्रो शासन व्यवस्थाप्रति जनताको के धारणा रहेछ भन्ने सुन्ने, सामान्यले चाहिँ मनोरञ्जन गर्ने दृष्टिकोणले पनि त्यस बेलामा चाहिँ जुन चल्छ ती दिनमा चलेको बेलामा गरेर मुख्यतया चाहिँ यसरी चलेको र अब नेपालको परिप्रेक्ष्यमा चाहिँ विशेष गरेर तात्कालिक अवस्थामा हेर्दा नेवार जातिहरू बसेको ठाउँमा त्यसैले पनि नेपाल सरकारले भनौँ अथवा हिजोको श्री 5 को सरकारले नेपाल खाल्डोभरि बिदा दिन्थ्यो, यसपालि त बागमती प्रदेश सरकारले पनि बिदा दिएको भनेर यो उपत्यकाको चाहिँ महत्त्वपूर्ण चाडको रूपमा यो रहेको छ।
गाई जात्रामा विभिन्न व्यङ्ग्य गर्ने पनि परिपाटी पनि चलिरहेको छ, अलिकति परिष्कृत पनि हुँदै आइरहेको छ।
होइन, त्यो गर्ने के भने त्यसको पुरानो परम्पराकै त्यो निरन्तरता हो कि पहिले पनि विभिन्न निकालेर आफूलाई मनमा नलागेका कुराहरू, मनमा मन नपरेका कुराहरू माथिल्ला शासक वर्गहरूको पनि निन्दा गर्दा गर्दा छुट जस्तो रूपमा चाहिँ त्यो चलेको थियो।
यो खालको प्रश्न चाहिँ कसरी सुरु भयो?
अब अहिले त दुनियाँ स्वतन्त्र भएको, सबै स्वतन्त्र भएको बेलामा, मिडियाहरू पनि सशक्त भएको बेलामा सबै उसमा त्यसैले चलन पनि अहिले चलै छ नि। पहिले अब गाई जात्रामा मात्रै त्यस्ता कुरा भन्न पाइन्थ्यो, अब हामी कहाँ 365 दिन नै गाई जात्रै चाल चलिरहेको हुनाले गर्नेले पनि बदमासी गरिरहेको छ, गाली गर्नेले पनि गरिरहेका छन् हुनाले यसको महत्त्व कम हुन गएको छ भन्ने धारणा कतिको छ। तर यो के भने यो हाम्रो पुरानो सांस्कृतिक परम्पराको पर्व होइन, अहिले पनि भनौँ न, जस्तो मैले नै पनि मेरै जिन्दगीमा पनि मेरा घरमा बितेका मान्छेहरूको गाई जात्रा निकालेर गरे, त्यो हरेक घर घरमा चल्ने हो। त्यसलाई अझ परिमार्जित ढङ्गबाट चाहिँ त्यो चाहिँ चलिरहेको छ। यसको महत्त्व यही हो।
रामेछापको मन्थली नगरपालिका 6 भलुवा बाजोर स्थित बोक्से पहरामा भएको सवारी दुर्घटनामा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर घाइते भएका छन्। मन्थलीबाट हेटौँदा जाँदै गरेको स्कोर्पियो दुर्घटनामा पर्दा 40 वर्षीय राधा चौहानको घटनास्थलमै मृत्यु भएको हो। मृतकका श्रीमान उत्तम चौहानको रामेछापमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरू छोरा भेट्न हेटौँडा जाँदै थिए। गाडी भिरमा अड्किएकाले तत्काल उद्धार गर्न समस्या भएको थियो। यसैबीच जनकपुर धाममा रेलले कारलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। ब्रह्मपुरी स्थित थापाचोक नजिक रेलवे ट्र्याक क्रस गर्न खोज्दा रेलले कारलाई ठक्कर दिएको हो। कार क्षतिग्रस्त भए पनि घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
म्याग्दीको मुख्य सडक अवरुद्ध भएको छ। रघुगंगा गाउँपालिका 2 बैसरीमा आज बिहान पहिरो खसेकाले बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको हो। ढुङ्गा माटो सहितको लेदो खसेर बाटो अवरुद्ध भएको हाम्रा म्याग्दी सहकर्मी घनश्याम खड्काले जनाएका छन्। अहिले त्यहाँ पहिरो पन्छाउने काम भइरहेको छ। सो क्षेत्रमा वर्षेनी पहिरो जाने गरेकाले शास्ति खेप्नु परेको भन्दै स्थानीयले गुनासो गरेका छन्।
रसुवाको लेन्दे खोलामा गत असार 23 गते आएको बाढी पहिरोले क्षति बापत 1 अर्ब रुपियाँको बीमा दावी गरेको छ। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार 11 निर्जीवन बीमा कम्पनीमा 98,59,82,000 रुपियाँको बीमा दावी परेको हो। निर्जीवन बीमा कम्पनीहरूमा कुल 78वटा बीमा दावी परेको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। भन्सार यार्ड आयात गरिएका, जाँच पास भएका र हुन बाँकी गाडी तथा सामान सहितका कन्टेनर बाढीले बगाएको थियो। प्राधिकरणले तत्काल बीमा भुक्तानी गर्न सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ।
रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भाग लिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका छन्। रूपन्देही 3 मा राप्रपाबाट निर्वाचित दीपक बोहराको निधनपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। हिजोसम्म 6वटा दलले दर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ। राप्रपा सहित नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि दल दर्ता गराएका छन्। मोर्चाले उपनिर्वाचनमा साझा उम्मेद्वार बनाउने छलफल गरिरहँदा दुवै दलले बेग्ला बेग्लै दल दर्ता गराएका हुन्। दल दर्ताका लागि पर्सि मंगलबारसम्मको समयसीमा तोकिएको छ।
पछिल्लो 4 महिनामा विपदका घटनामा परेर 117 जनाको मृत्यु भएको छ। घटनामा 564 जना घाइते भएका छन्। गत वैशाख यता भएका 2000 बढी घटनामा 4725 घर परिवार प्रभावित भएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सो अवधिमा बाढीजन्य 198वटा घटना हुँदा 16 जनाको ज्यान गएको छ भने 21 जना बेपत्ता भएका छन्। पहिरोका कारण 13 जनाको ज्यान जाँदा 17 जना घाइते भएका छन्।
आरोहणका लागि खुला गरिएका 461 हिमाल मध्ये सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेका 97 हिमाल आरोहणका लागि प्रदेश सरकारले प्रोत्साहन गर्ने जनाएको छ। कर्णाली र सुदूरपश्चिममा रहेका हिमाल आरोहणमा आकर्षण बढाउन आगामी 2 वर्ष सलामी दस्तुर नलिने निर्णय भएको हो। हिमाली पर्यटनको थुप्रै सम्भावना रहेको कर्णाली र सुदूरपश्चिममा साहसिक पर्यटन प्रवर्धन गर्न सरकारले त्यहाँका 97 हिमाल आरोहणमा कुनै शुल्क नलिने निर्णय भएको पर्यटन विभाग महानिर्देशक नारायण रेग्मीले जानकारी दिनुभयो। आगामी भदौदेखि सगरमाथासहित 8000 मिटरभन्दा बढी उचाइमा हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर बढाउने तयारी भइरहेका बेला कर्णाली र सुदूरपश्चिममा भने निशुल्क आरोहणको तयारी भएको हो।
औषधि व्यवस्था विभागले औषधि उत्पादनमा प्रयोग हुने मुख्य कच्चा पदार्थको गुणस्तरमा एकरूपता र पारदर्शिता कायम गर्ने भएको छ। औषधिको गुणस्तरमा एकरूपता र पारदर्शिता कायम गर्न जीएमपी प्रमाणपत्र सहित अधिकतम 3वटा स्रोतको विवरण पेश गर्नुपर्ने विभागले व्यवस्था गरेको जनाएको छ। कच्चा पदार्थ र औषधिको गुणस्तरका विषयमा विभागले 10 बुँदे निर्देशन जारी गरेको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली नेताहरूले युक्रेन युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने योजनाको स्वागत गरेका छन्। फ्रेन्च, जर्मन, इटाली, पोलिस, बेलायती, फिनिस, युरोपेली आयोगका अध्यक्ष लगायतले विज्ञप्ति जारी गर्दै ट्रम्पको कदमको स्वागत गरेका हुन्। उनीहरूले युक्रेनीको सुरक्षा र युरोपको सुरक्षा स्वार्थलाई ध्यानमा राख्दै मस्कोलाई दबाव दिन जोड़ दिएका छन्। राष्ट्रपति ट्रम्पले समकक्षी पुटिनसँग आगामी अगस्त 15मा अलास्कामा भेट्दै हुनुहुन्छ। सो वार्तामा 3.5 वर्षदेखि चलिरहेको रुस युक्रेन द्वन्द्व अन्त्य हुने अपेक्षा गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ।
बंगलादेशमा सन् 2026 फेब्रुअरीको पहिलो साता आम निर्वाचन हुने भएको छ। त्यहाँको निर्वाचन आयोगका आयुक्त एएमएम नासिर उद्दिनले आम निर्वाचनको घोषणा गर्नुभएको हो। उहाँले चुनाव हुने 2 महिना अघि निर्वाचनको मिति तय गरिने बताउनु भएको छ। देशको उत्तर पश्चिम रङपुर जिल्लामा बोल्दै आयुक्त उद्दिनले जनताले चुनाव प्रणाली, निर्वाचन आयोग र चुनावी प्रक्रियामा प्रयोग हुने प्रशासनिक उपकरणमा विश्वसनीयता गुमाइसके पनि नागरिकमा गुमिसकेको विश्वासलाई पुनः प्राप्ति गर्न आयोगले अथक प्रयास गरिरहेको बताउनुभयो। अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनिसले 4 दिन अघि आम निर्वाचन गराउने उद्घोष गरेपछि आयुक्त उद्दिनको घोषणा आएको हो। बंगलादेशमा आगामी फेब्रुअरीमा हुने चुनाव 13औं संसदीय निर्वाचन हो।
अब खेल प्रसंग। भुटानमा जारी एएफसी अन्डर 20 महिला एसिया कप छनौटको तेस्रो तथा अन्तिम खेलमा नेपालले आज उत्तर कोरियाको सामना गर्दैछ। खेल भुटानको चालिङ मिथाङ स्टेडियममा दिउँसो 1:45 बजे सुरु हुनेछ। आजको खेलमा नेपाल उत्तर कोरियालाई हराउने लक्ष्यसहित मैदान उत्रदैछ। अघिल्लो खेलमा नेपालले साउदी अरबलाई पराजित गरेको थियो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा आयोजक भुटानसँग 1-1 गोलको बराबरी गरेको थियो।
र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि भएको अक्सनको पहिलो चरणमा 26 खेलाडी अनुबन्ध भएका छन्। हिजो भएको पहिलो चरणको अक्सनबाट एनपीएलमा सहभागी हुने 8 टोलीले उनीहरूलाई अनुबन्ध गरेको हो। सबैभन्दा बढी मूल्यमा देव खनाल, अर्जुन साउद, आदिल आलम र पवन सराफलाई खरिद गरिएको छ। उनीहरूले जनै 15 लाख प्राप्त गरेका छन्। देव र अर्जुनले चितवन राइनोजबाट, आदिलले काठमाडौँ गोर्खाजबाट र पवनले कर्णाली याक्सबाट खेल्ने तय भएको छ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।